अमेरिका जहाँ सबै सपना बोकेर रहरले आउँछन्, तर म कस्तो अनौठो परिस्थितिमा आएँ। मैले चाहेको थिइनँ यहाँ आउन। मैले चाहेको थिइनँ आफ्ना साथी सङ्गी मेरो कलेज छोड्न। साह्रै मिस गर्छु म मेरो देश, मेरो साथी सङ्गीहरू। अरे, आलापले पठाएछ इन्भिटेसन। साह्रै माया लाग्थ्यो आलापको। कस्तो अनौठो मोडमा छोडेर आएँ, तर उसलाई सम्हाल्ने सरगम थिए। साह्रै माया गर्थे एकअर्कालाई। सरगम चञ्चल थिए, जिन्दगीले भरिएकी।
रिवाज, आलापलाई देख्यौ?
अँ, देखिनँ त मैले।
तिमीले आलापलाई देख्यौ?
अँ, देखिनँ।
सुर्ताई, तपाईँले आलापलाई देख्नुभयो?
के को आलाप हो? जतिखेर पनि आलापलाई खोजेर हुन्छ। खै एकछिन सेल्फी लिउँ त।
ए चाहिएन, जहिले पनि।
हेर नि त भाउ खोज्छ।
होइन होला, हामी चाहिँ केही नगर्नु।
होइन होइन केशव, पहिला पुरा कुरा सुन्न यार।
यो आलापसँग यसको ब्रेक कहिले
ल ल भन भन।
हेर, प्रिन्सिपल सरले नि यो स्वर्ण जयन्ती कार्यक्रमको डिजाइन गर्ने जिम्मा पुरा हाम्रो ग्रुपलाई दिनुभएको छ।
हुन्छ?
ओके, त्यसो भए त प्रिन्सिपल सरलाई भेटेर आइज, म केटाहरूलाई क्यान्टिनमा जम्मा गर्छु।
ल ल, तँ जाँदै गर, म आउँछु अहिले।
फेरि छिटो आइज नि फेरि।
को हो? ओइ को हो मसँग जिस्कने?
यिनीहरूको चर्तीकला चाहिँ आपत्तिजनक भयो भने मजा आउँछ। खिचौँ यही बेला।
ओ तिमी? ला, म त को मसँग जिस्किने भनेर म त त्यत्तिकै।
तिमीले मलाई जानी जानी हिर्काएको, मलाई थाहा छ।
अरे होइन बाबा, म त कोही अरू हो कि भनेर।
कोही अरू? अरू पनि तिमीसँग यसरी जिस्किन्छ? हँ? को उसको नाम भन, को हो भन, छिटो नाम भन।
केही होला होला जस्तो छ।
के तिमीले मलाई जानी जानी हिर्काएको हुनुपर्छ कि अरू पनि छ तिमीसँग यसरी जिस्किने? हँ? को? कस्तो नभनेको भन न। बोल्दिनँ अबदेखि। यसलाई त म नि आजदेखि तिम्रो र मेरो रिलेसनसिप ब्रेक। मलाई फकाउन आउने होइन है, मैले भनिदिएको छु।
त्यसो भए यिनीहरूको रिलेसन खतम, चङ्गा चेट।
सरगम, सरगम तिमी यार सुन न।
आलाप, त्यो गोल्डन जुब्ली प्रोग्रामको के भयो?
Yes ma'am. हामी प्लान गर्दैछौँ म्याम। सबै केटाहरू क्यान्टिनमा जम्मा भएको छ, अहिले म त्यहीँ जाँदैछु।
अनि अरू त्यो प्रोग्रामहरूको प्रिपरेसनहरू?
अस्ति वर्कसप भयो म्याम हाम्रो,
पछि पछि फकाउन आउँदैछ होला कि लिया मान्छु।
फाइनल रिहर्सल गर्न बाँकी नै छ।
ओके, रिहर्सल हुँदैछ। प्रिन्सिपल सरसँग कुरा भयो?
उहाँसँग कुरा त भयो, तर डिटेलमा कुरा गर्न बाँकी छ म्याम।
हे केटा हो, आज म तिमीहरूलाई सुनाउँछु hot breaking news. Give me 5। Live हेरेर आउँदैछु हट ब्रेकिङ न्युज।
के हो भन्ने?
आलाप र सरगमको सम्बन्ध चेट, त्यो पनि सदाको लागि।
हे, यो त हरेक घन्टाको ब्रेकिङ न्युज हो नि, फेरि अर्को घन्टामा हेर्न न्युज के आउँछ।
अब चाहिँ केही होला जस्तो छ।
यो त चेन्ज भइरहेको छ नि। तर अनि हामीलाई चाहिँ यहाँ राखेर आलाप चाहिँ गयो कहाँ?
अब फाल हानेर मर्न गयो होला नि।
ओइ, के भने त्यस्तो?
ओए चुप,
अब ब्रेक भएपछि त्यस्तै त हो नि, सबैले सुसाइड गर्छन्।
अलि विचार गरेर बोल है, जे पनि बोल्छ।
मैले त अब सरगमलाई भेट्न जानु छ कि, बिचरा रोइरहेकी छ, भेट्न त पऱ्यो नि, फकाउनु परेन। ओ my God.
आज पनि दरै भेट्ने भयो यसले।
सरगम, तिमी रोए कि? नरौ। सरगम, म तिम्रो आँखामा आँसु देख्न नसकेर यहाँ आएको नि।
खोइ आँसु? यो आँखामा आँसु छ?
तर दुखी त छौ नि, तिमीलाई दुखी देख्नु नसकेर यहाँ आएको। हेर, म तिम्रो लागि जे पनि गर्न सक्छु।
ए हो?
अँ।
त्यसो भए एउटा घोच्ने चिज ल्याइदेऊ त, तिखो घोच्ने चिज।
जाबो घोच्ने कुरो भइहाल्छ नि। ओ my God.
अरे के?
ओ my God, मलाई झापु, सिनियर स्टुडेन्टलाई झापु। तिमीहरू कुन इयरको? तिमीहरू कुन इयरको?
सरी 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 सरी, खासमा यिनीहरूले तपाईँलाई यो कलेजको सिनियर स्टुडेन्ट, ह्यान्डसम स्टुडेन्ट भनेर प्रेमले टच गरेको।
ए हो? किन चुप लागेको? हो हो, अरूले हो भन्दाखेरि त यसो गर्छ, तिमी यसो गर्छौ?
होइन, उसको अलिक डिफ्रेन्ट स्टाइल छ सर।
सर? मलाई सर? बुढो देखिस्?
ए त्यसो भए भाइ।
भाइ? यो कट्टु लाउँदैमा मलाई यत्रो देखिस्?
ए त्यसो भए दाई।
त्योसम्म ठिक छ, दाईसम्म ठिक छ। के रे?
दाई।
ओ my God, मैले त एउटा कुरा बिर्सिहालेछ नि। खासमा कुरो के भने नि, मलाई सरगमले पर्खिबसेको छ कि।
यसलाई चाहिँ सरगमले कहिलेदेखि पर्खिन थालेछ?
को यो कार्टुन?
कार्टुन नभन के, मार्ला यसले। यो वर्ष 15औं वर्ष भइसक्यो यहाँ पढेको।
15 वर्ष? के हो कार्टुनको नाम चाहिँ?
फेरि यसले कार्टुन भन्छ यार। यसको नाम सूर्यनारायण हो, तर अलिक बेसुरा छ के।
इल्यु, यसले हुन्छ?
घोच्छ यसले?
ट्राई गरी हेर न। आइया, अनि के गरेको?
ट्राई गरेको।
साँच्चीकै ट्राई गरेकै हो त?
दुख्छ यसले? तिखो रहेछ।
तिखो रहेछ, झन्डै प्वाल परेको कि पर्यो?
त्यसो भए ठिक छ।
यता पर्यो कि उता पर्यो कि खै कता पर्यो, झन्डै प्वाल।
यति गर्दा झन्डै झन्डै प्रोग्राम सकिन्छ।
के भयो?
केही पनि होइन म्याम, हाम्रो यो प्रोग्राममा यसरी इन्ट्री गर्छ, केही बोल्छ अनि जान्छ, यति नै हो म्याम।
ओके।
घोच्यौ, दुख्यो।
दुखाएकै हो।
यति लामोले पनि घोच्छ त लटी।
मलाई फकाउनु किन नआएको?
ल अब आयो नि त तिमीलाई फकाउन।
नबोल।
अब नबोलिकन कसरी फकाउनु?
थाहा छैन।
यहाँ हेर त।
के गरेको बाँदर जस्तो?
फकाएको? कस्तो जोडले घोचेको, अहिलेसम्म दुखिरहेछ।
अनि किन त अरूसँग?
तिमी जोसँग पनि जेलस हुने काम नगर ल।
म हुन्छु।
I love you Dolly, तर मेरो लभ त कहाँ बुझ्छ?
यो आलाप किन मर्दैन? यो बुवाईको जिन्दगीमा यो गर्ल किन आउँदैन?
गर्ल चाहिँ होइन, हामी आयो।
ओए हेरिस, यो चाहिँ ब्रेकिङ न्युज अर्को घन्टाको लेटेस्ट।
ओए आलाप यार, हामीलाई उहाँ क्यान्टिनमा थुपारेर त चाहिँ यहाँ रोमान्स गरेर बसिरहेको छ।
के को रोमान्स यार, यहाँ पिनले घोचेर धन्नै पल परेन यहाँ।
सरगमको स्टाइल हो। ल ल
भयो भयो, ल हिँड केटा अब क्यान्टिनमा।
यो केटीले मेरो भुँडी धन्नै पाल पारिदिएको, आलापको त्यो झन्डै होइन। यो केटीले त संसारै चाल्ने पार्दै हिँड्छ है क्या हो?
खै मेरो हेयरपिन?
हेयरपिन? ए यही हो।
अपुइ बिगार्दैछ।
आइया! भनेपछि अहिले पनि मायाले त होला नि होइन? होला होला होला, तर कहिलेकाहीँ त्यो मायामा हातै आउनुपर्छ भन्ने केही थिएन। ओठ आए पनि म रिसाउने थिएन क्यारे।
टेन्सन लिनु पर्दैन साथी हो, गोल्डन जुब्ली भनेपछि प्रोग्राम एक्स्ट्रा अर्डिनरी हुनुपर्छ। हेर साथी हो, प्रिन्सिपल सरले हाम्रो ग्रुपलाई विश्वास गरेर एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। त्यसैले सबैले आफ्नो आफ्नो आइडिया सेयर गर त।
Variety, fashion show, dance, musical combo बनाउन
एउटा सप्ताह लगाउन हुँदैन? भक्ति भावना के कसो?
पिकनिक जाँदा हुँदैन, रमाइलो पनि हुन्छ।
सरिना, के छ तिम्रो आइडिया?
म त सानो मान्छे, खोइ के भन्नु, तपाईहरू नै भन्नुहोस्।
Wait wait wait, एकछिन एकछिन एकछिन, मेरो आइडिया पनि सुन है केटाहरू।
भन्नु भन्नु।
यो कलेजपछि त अब हामी सबैको बिहा हुने नै हो हैन? त्यही भएर यही ऐतिहासिक दिनमा हामी सबैको एकैचोटि सामूहिक बिहे गरौँ न, हुन्न? खोइ त रियाक्सन त केही पनि छैन त।
रियाक्सन छ नि दाइ, तपाईँको ठाउँमा अरू कोही भइदिएको भए मेरो 8 नम्बरको जुत्ता तपाईँको मुखमा खप्पै हालिदिन्थेँ। तर तपाईँ सिनियर स्टुडेन्ट पर्नुभयो।
मलाई भने हो?
होइन दाइ, तर तपाईँको ठाउँमा अरू कोही भइदिएको भए चाहिँ।
अरे यार, सबै ठट्टा मात्रै गर्छु, कोही त सिरियस हो। ए आलाप, तेरो आइडिया भन त।
मेरो आइडिया? हेर, मेरो सुझाव मात्र है, मानिहाल्नुपर्छ भन्ने छैन। मैले के सोचेको भने नि, हाम्रो कलेजबाट जति पनि पास आउट भएर गए हाम्रा स्टुडेन्टहरू, प्रोफेसरहरू, हाम्रो यो आउँदै गरेको जुब्ली प्रोग्राममा इन्भाइट गर्दा कस्तो होला? हाम्रो भेटघाट पनि हुन्छ, पुराना यादहरू ताजा हुन्छन्, कस्तो रमाइलो हुन्छ होला, सोच त।
Yes, this is the idea. दम छ आइडियामा।
आइडिया ठिकै हो त, ठिकै होला। भाइ, त्यो जुत्ताको कुरा चाहिँ फेरि नगर ल। होइन, सम्झिँदै वाक वाक आयो के।
Okay okay okay. आलाप, उसो भए त सिनियरले गाएको गीत स्याक्सोफोनमा बजाउँछस् अनि सरगम त डान्स गर्छस्, ओके?
या, यो दामी।
अरे यार, मसँग स्याक्सोफोन छैन नि त।
के गर्ने?
बरु अरू कुनै म्युजिकल प्रोग्राम गरौँ न।
अनि त्यो पहिला तैँले बजाउने स्याक्सोफोन चाहिँ कसको त?
बडाको, तर घरिघरि दिँदैनन् के। फेरि हेर, म नयाँ स्याक्सोफोन किन्न सक्दिनँ।
स्वर्ण जयन्तीको कार्यक्रम छ भन्न यार, दिइहाल्छ नि।
जसको स्याक्सोफोनको धुनमा म मेरो सपनाहरू सजाउँछु, उसकोमा एउटा स्याक्सोफोन पनि छैन। कसरी किनेर दियो आलापलाई एउटा स्याक्सोफोन?
ए, के सोचिरहेको? ए सुन्न आलाप, बडालाई गएर यसो रिक्वेस्ट गरौँ न, दिनुहुन्छ होला नि, मागौँ न यार।
हेरौँ, मागेर हेरौँ, दियो भने त राम्रै हो।
तिमीहरू यतिका बेरसम्म त्यो स्याक्सोफोन लिनुको लागि पर्खिरहेको?
हजुर बडा।
अनि पहिले नै किन्न भने त त्यहाँ उभिएर बस्न नि, जा माथि गएर लिएर।
हस् बडा, म लिएर आउँछु।
हेर नानी, त्यो स्याक्सोफोन म अरू कसैलाई छुन पनि दिन्न। त्यो स्याक्सोफोनमा उसले सिकेको हो। आलापको बुवा गोपी गुरु र म, हामी तिनैजना म्युजिक लाइनमा थियौँ। अचानक एक दिन उसको बुवा एउटा एक्सिडेन्टमा बित्नुभयो। उसको बुवाको एउटा ठुलो इच्छा थियो कि आलापलाई एउटा ठुलो कलाकार बनाउने, अनि उसलाई सिकाउनलाई मैले धेरै मेहनत गर्नु पर्यो।
हो त बडा, हजुरले मलाई स्याक्सोफोन सिकाउँदा मलाई पिटेको, कान निमटेको मलाई अझै याद छ नि।
त्यही तिम्रो कान ननिमटेको भए, नकुटेको भए यत्रो ठुलो कलाकार कहाँबाट बन्थेस्?
बडा, यो रिहर्सलभरि नि आलापले हजुरको स्याक्सोफोन युज गर्न मिल्छ?
नो। बिहान 8 बजे लिएर जानु र बेलुका 8 बजेभन्दा अघि नै फर्काइहाल्नु। यो अरू कसैको हातमा नपरोस्। मैले कसैको हातमा परेको देखेँ भने यसको र मेरो सम्बन्ध खत्तम। यो सब थाहा छ यसलाई।
तर त्यस्तो किन बडा? 8 बजेदेखि 8 बजेसम्म पहिला के घटना भएको थियो?
यो बिहानै बिहानै चाहिँ नि फ्ल्यासब्याकमा जान मलाई मुड छैन। कुनै दिन भनौँला म तिमीहरूलाई। बाई the way, कहिले छ तेरो फङ्सन?
24 गते बडा।
स्याबास भाइ बहिनीहरू, मलाई तिमीहरूको टिम स्पिरिट साथै विचार साह्रै मन पर्यो। म पनि त्यही कलेजको प्रोडक्ट हुँ। त्यो कलेजबाट धेरै धेरै प्रतिभाहरू आज समाजमा आफ्नो अस्तित्व कायम गरिरहेका छन्। तिमीहरू पनि सङ्गीत क्षेत्रमा कदम बढाउँदै रहेछौ। मलाई एउटा कुरा सोध्न मन लाग्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरूको नाम भन त।
Drum, guitar, Congo, bongo,
tabla, mandolin, piano.
त्यो यसरी बजाउँछ
त्यो एकोर्डियन हो के? अनि भायोलिन।
भायोलिन।
खोइ त एउटै पनि नेपाली बाजाहरूको नाम भनेनौ त।
मादल, डम्फु, बाँसुरी, अनि अनि
च्याब्रुङ, अनि त्यो यसरी बजाउँछ नि।
एकछिन है, त्यसको नाम खैजडी अनि धिमे।
अरू
अरू भन, भन्दै जाऊ।
के होला?
थाहा छैन।
मचुङ्गा।
मर्चुङ्गा होइन, मुर्चुङ्गा।
ए त्यही मुर्चुङ्गा।
अरू अरू भन्दै जाऊ।
बिनायो।
नाम त सुनेका रहेछौ, नढाँटिकन भन त, कस कसले देखेका छौ?
तैँले देखेको छस्?
मैले कस्तो पो
देखेको त छैन सर।
तैँले?
मैले?
तिमीले?
छैन।
यस्तै छ हाम्रो स्थिति। त्यसैले मैले एउटा योजना सोचेको छु। त्यसमाथि हामीले काम गर्न सक्यौँ भने त्यो हामी सबैको लागि ठुलो सिर्जनाको काम हुन्छ।
तर के कस्तो काम?
मैले सङ्गीतको क्षेत्रलाई नै व्यावसायिक रूप दिन यो म्युजिक कम्पनी खडा गरेको हुँ। म यो कम्पनीको प्रचार प्रसारको लागि तिमीहरूको यो पुरा टिमलाई म अनुबन्धित गर्न चाहन्छु। के भन्छौ?
तर हामीले गर्नुपर्ने चाहिँ के?
तिमीहरूको अर्केस्ट्रा ग्रुपमा मुख्य आकर्षण भनेको आलापको सेक्सोफोन अनि सरगम, तिम्रो डान्स र गीत नै हो। सङ्गीत सर्जकहरूप्रतिको जुन धारणा छ, सन्देश छ, त्यही लिएर ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गर। म त्यसको लागि तिमीहरूलाई राम्रो स्पोन्सर गर्छु। यसमा मेरो कम्पनीलाई फाइदा छ। यसले मेरो कम्पनीको इमेज मार्केटमा राम्रो हुन्छ। साथै बिजनेसलाई राम्रोसँग इस्टाब्लिस गर्नमा मलाई ठुलो मद्दत पुर्याउँछ। के छ तिमीहरूको विचार?
तर हामी अहिले नै यस भन्न चाहिँ सक्दैनौँ।
ल किन? के भएर आलाप?
किन आलाप?
किन नि?
हतार छैन भाइहरू, राम्रोसँग सोच, छलफल गर अनि डिसिजन देऊ। ठिक छ, म तिमीहरूको डिसिजन पर्खिन्छु, तर ढिलो नगर्नु है।
अरे यार, तैँले त्यति राम्रो प्रपोजल किन नाइ भनेको?
म नजाँदा हुन्छ?
कस्तो कुरा गर्छ यार, तँ नगएर हुन्छ फेरि?
म गएर चाहिँ त्यहाँ के गरौँ? ताली बजाउँ, सुसेली बजाउँ?
ए जोक नगर न, स्याक्सोफोन बजाउने नि। ए बडालाई भन्न, सम्झाउला के बरु, मिला न।
मान्नुहुन्न यार बडाले। हेर, उहाँले स्याक्सोफोन त दिनुहुन्छ, तर 8 बजेपछि जस्ताको तस्तै बेलुका फर्काइदिनुपर्छ क्या।
सुन, यो प्रपोजल मलाई एकदम ठुलो लाग्दैछ।
हो त, छ त, अब के गर्ने भन?
एक काम गरौँ बुझिस्, एउटा स्याक्सोफोन हामी सबै मिलेर किनौँ।
साले, तँलाई थाहा छ एउटा स्याक्सोफोनको मूल्य कति पर्छ?
ल कति?
सस्तै खाले स्याक्सोफोन किन्यो भने पनि कम्तीमा 1.5 लाख रुपियाँ पर्छ एउटा स्याक्सोफोनको। अनि अहिले कहाँबाट ल्याउने अन the spot?
ल सुन, एक काम गरौँ उसो भए, सुन, बडाको स्याक्सोफोन हाफ प्राइसमा मागौँ न त।
नगर, बडासँग यो हाफ प्राइसको कुरा नगर्नु है फेरि।
भइहाल्छ।
बडाले दिनुहुन्न स्याक्सोफोन। खै के हो उहाँको, म पनि कुरो बुझ्दिनँ यार, अर्कै इमोसनल रिलेसन छ।
अरे यार, यसो गरे हुँदैन, उसो गरे हुँदैन, गर्ने के त अनि? जानु छ यार, प्रोग्राम गर्नु छ।
पख्न, नआत्तिन, किन आत्तिरहेको त? केही सोचौँला नि, केही आइडिया निस्केला नि।
मेरो बाबासित त्यति धेरै पैसा छ, म माग्छु र यो आउने जन्मदिनमा आलापलाई एउटा स्याक्सोफोन उपहार दिन्छु।
1.5 लाख? तिमी जति पैसा माग्दैछौ त्यो ठुलो एमाउन्ट हो छोरी। हुन त यो सारा सम्पत्ति तिम्रै लागि हो, तर पनि तिमीलाई यो 1.5 लाख रुपियाँ किन चाहियो, कारण बताएदेखि राम्रो हुन्थ्यो।
एउटा स्याक्सोफोन किन्नको लागि चाहिएको थियो।
अब तिमी स्याक्सोफोन बजाउने? छोरी, म तिमीलाई एउटा सफल बिजनेस वुमन भएको देख्न चाहन्छु। यो नाच गान बजान is over, now you grown up. अब तिमीले सिन्सियरली आफ्नो पढाइमा ध्यान दिनुपर्छ। र अर्को कुरा, यो स्याक्सोफोन केटी मान्छेहरूले बजाउने कुरो होइन। र तिमीलाई राम्ररी थाहा छ मलाई म्युजिक मन पर्दैन र यो म्युजिक लाइन तिम्रो पनि ट्र्याक होइन।
तर यो मेरो लागि होइन।
अनि कसको लागि त?
यो आलापको लागि।
तर उसले काम पाउनु बित्तिकै फर्काइदिइहाल्छ।
उसले मागेको हो?
होइन, तर
मैले बुझेँ छोरी, आलापको औकात र हाम्रो प्रतिष्ठामा धेरै ठुलो फरक छ छोरी। यो कुरा तिमीले राम्ररी बुझ्नुपर्छ। 1.5 लाख माग्ने उसको औकात छैन र भोलि त्यो रकम फर्काउँदाखेरि फिर्ता लिन मलाई मेरो प्रतिष्ठाले दिँदैन। ऊ आएर हामीलाई बिन्ती गरोस्, जब 1.5 लाख रुपियाँ खैरातको रूपमा फालिदिन्छु, हामीलाई फिर्ता समेत दिनु पर्दैन। छोरी, अब तिमी ठुली भइसक्यौ। बच्चा बेलामा जोसँग खेल्यौ बढ्यौ, it's okay, ठिक छ। तर अब तिमीले आफ्नो मान मर्यादा र प्रतिष्ठामा विचार गर्नुपर्छ। सम्बन्धलाई एउटा रूप दिनुपर्छ, सही रूप, फ्रेन्डसिपसम्म।
बाबालाई कसरी भन्नु, आलाप हामी जस्तो पैसावाला नभए पनि स्वाभिमानी छ। सोच केसर सोच, मैले डिपोजिट गरेको पैसा पनि खालि 35,000 रहेछ, अझै 1,15,000 चाहिन्छ। मैले जसरी भए पनि यो जन्मदिनमा आलापलाई एउटा स्याक्सोफोन दिनै पर्छ।
साँच्ची सरगम, उसको लाइफको त बेस्ट गिफ्ट हुन्छ होला यार।
हो नि।
तर किन्ने चाहिँ कसरी? सोचे।
हँ, के सोचिस?
एक काम गरौँ बुझिस्, बडा छ नि, ड्रिङ्क गर्छ है, उसलाई पैसाको खाँचो पर्छ कि। यो उमेरमा फेरि उसले स्याक्सोफोन बजाउने पनि त होइन। तैँले डिपोजिट गरेको पैसामा सेकेन्ड ह्यान्डमा त देला नि।
सेकेन्ड ह्यान्ड भन्यो भने रिसाउँदैन?
म छु नि, म बोल्छु।
कहिलेकाहीँ त तेरो दिमाग पनि चल्छ।
नकरा, हाम्रो ग्रुपमा दिमाग मेरो मात्रै चल्छ।
त्यसो भए जम्प बढाएकोमा।
अह, मैले बुझिनँ। त्यो स्याक्सोफोन मैले आलापलाई मात्रै दिने गरेको छु। तिमीहरूले किन्न आएको रे? कसलाई चाहियो?
वास्तवमा आलापकै लागि चाहिएको बडा। सरगमले आलापलाई धेरै माया गर्छे। बर्थडे आउँदैछ बडा उसको, बर्थडेमा स्याक्सोफोन गिफ्ट दिने भनेको। हजुरको स्याक्सोफोन चाहिँ नि सेकेन्ड ह्यान्डमा नयाँ, मतलब पैसा पुरै तिरेर बडा हामी इन्स्टलमेन्टमा दिन्छौँ नि। यस, पैसा पैसा एडभान्स।
बडा, हामीले केही गल्ती गर्यौँ भने सरी।
बस नानी हो, मैले यो स्याक्सोफोन तिमीहरूलाई बेचिदिएँ भने र तिमीहरूले यो उपहार दिन्छौ, अनि त्यो उपहार आलापले बेचिदियो भने?
हँ? गर्दैन, त्यस्तो गर्दैन उसले।
त्यस्तो गर्दैन आलापले। मैले दिएको चिज उसले सम्हालेर राख्छ, कसैलाई पनि दिँदैन।
विश्वास लाग्छ?
पुरा विश्वास छ।
हो, त्यही विश्वास र भरोसाले मेरो सावित्रीले मेरो बर्थडेमा उसले मलाई गिफ्ट दिएर गएकी। ऊ त अब रहिन, यो उसको नासो यो मसित छ। यो म कसैलाई छुन पनि दिन्न। तर आलाप मेरो साथीको छोरा हो र मेरो चेला पनि हो। अरू कसैले छोयो भनेदेखि मेरो सावित्रीलाई छोएको जस्तो लाग्छ, तर आलापले छोयो भनेदेखि उसको आफ्नै आमालाई छोएको जस्तो लाग्छ। योसँग मेरो धेरै सेन्टिमेन्ट छ। अब भन बेचु?
सरी बडा, I'm sorry.
म मरिहालेँ भने यो स्याक्सोफोन छ नि, मसँगै दफन गरिदिनु। यो मेरो आखिरी इच्छा हो।
प्लिज त्यसो नभन्नु बडा, हामीलाई गाह्रो हुन्छ। हामीलाई यो सब थाहा थिएन। क्या बोर भयो है, स्याक्सोफोन किन्न भनेर गएको, बुढोले त रुवाएर पठाइदियो नि। तर कस्तो माया लाग्दो कथा है सरगम।
त्योभन्दा माया लाग्दो कथा त मेरो हुनेवाला छ अब। यदि मैले आलापलाई बर्थडेमा एउटा स्याक्सोफोन दिनु पाइनँ भने तँ त माथि गएर कुरा नचबाइकन बोल्छु, कन्भिन्स गर्छु भन्थिस् त। माथि गएपछि बिस्कुट चबाएको चबाइ गरिस् त, भोक लागेको थियो तँलाई?
होइन यार, नर्भस भएँ नि म। बुढाले यसो गरेर हेरेर किन भन्दो रहेछ, अनि नर्भस हुँदैन?
यहाँ त अहिले बडा छैन त, किन नर्भस हुनु? अब सोच।
सोच्न टाइम then.
अरे सोच न छिटो।
कति ट्याउ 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 गर्छे।
अब टाइम भइसक्यो त, सोच न छिटो।
सोचे।
के सोचिस्?
दिवाकर छ नि, त्यसले अस्ति दुई चारवटा प्रोग्राम गर्नु पैसा दिन्छु भन्थ्यो त। जाउँ हेर, एडभान्स मागौँ, प्रब्लम सल्भड।
यस।
तिमीहरूले डिसिजन दिन ढिलो गर्यौ, त्यो प्रोग्राम लिएर अर्को टोली गइसक्यो।
तर अलिक त्यस्तै परेर ढिला भयो। त्यस्तै खालको अरू प्रपोजल छैन तपाईँसित?
छ, एउटा छ। हाम्रो लोक बाजाहरूलाई जम्मा गर्ने र त्यसलाई ग्ल्यामराइज गर्ने अनि यङ अर्केस्ट्राको टिममा सामेल गर्ने। सक्छौ?
तर कसरी?
तिमीहरू जस्तो यङ जेनेरेसनले हाम्रो लोक बाजाहरू बजायो भने त्यो ग्ल्यामराइज हुन्छ, त्यसले गरिमा पाउँछ अनि अरूलाई सिक्ने रहर हुन्छ।
यो सबै जम्मा गर्नुको लागि त गाउँ गाउँ जानुपर्छ होला, हामीसित त टाइमै छैन।
पर्दैन। ज्यामिरे भन्ने गाउँ जानु, त्यहाँ मैले सुनेको छु एकजना गोपी गुरु भन्ने बस्नुहुन्छ अरे। पहिला यतै हुनुहुन्थ्यो, पछि गाउँमा गएर थुप्रै लोक बाजाहरू जम्मा गर्नु भएको छ अरे। तिमीहरू गएर उहाँलाई कसरी हुन्छ, फकाएर हुन्छ कि पैसाले हुन्छ कि जसरी भए पनि ती बाजाहरू ल्याउन सक्यौ भने हामी एउटा यस्तो कार्यक्रम गर्न सक्छौँ जो न आजसम्म कसैले सोचेको छ, न गरेको छ, न देखेको छ। यी सब जम्मा गरेर तिमीहरू ल्याउन सक्छौ?
सक्छौँ, तर एडभान्स?
एडभान्स? ओके, लेऊ यो 50,000 advance.
Thank you. Don't worry, तपाईँको सबै काम हुन्छ।
Okay, all the best.
सुन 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 सरगम, एडभान्स त लियौँ, तर आलापले मान्ला?
मान्छ नि, म मनाउँछु नि, टेन्सन नलि।
होइन केटा हो, अचानक किन गाउँ गाउँ जानु अहिले? हँ, त्यहाँ गएर के देउसी भैलो खेल्ने हो हामी? अनि सरगम, तिमीलाई किन पैसा चाहियो अहिले, ल भन त?
अब मलाई पैसा चाहियो नि। दिवाकर सरले भनेको जस्तै हामी सबै पुरानो नेपाली बाजाहरू जम्मा गरौँ न।
अनि म त्यहाँ गएर चाहिँ के गरौँ? मेरो स्याक्सोफोन नै छैन।
मुरली बजाऊ, सनाई बजाऊ, यङ केटाहरूले त बजाउनु पर्छ नि, नत्र भोलि गएर हाम्रो संस्कृतिहरू सबै बिर्सेर जान्छ। अनि यस्तै यस्तै।
खुब मुरली सनाईको कुरा गर्यौ त, कसको कुरा सुनेर आयौ तिमी? हँ?
दिवाकर सर। ए मैले आफैले भनेको कुरा हो यो सबै।
ओ, मैले पत्याएँ, मैले पत्याएँ तिम्रो कुरा।
ल भयो भयो भयो, अब म बोलुँ। हेर केटा हो, एउटा एकदमै राम्रो प्रपोजल छ। हामी त्यो गाउँ जान्छौँ एउटा कल्चरल प्रोग्राम लिएर। फर्किँदाखेरि फेरि हामी नेपाली बाजागाजा पनि लिएर फर्किन्छौँ। लगे हात अलिअलि पैसा पनि लिएर आउँछौँ। के भन्छौ?
के सर तिमी पनि यार, अब यो कलेज छोडेर यो बाजाहरू जम्मा गर्न गाउँ गाउँ गइराख्नु त भने कस्तो कुरा गर्छ यार।
अब
होइन, ज्यामिरे भन्ने एउटा गाउँ छ अरे, उहाँ एउटा गोपी गुरु भन्ने मान्छे हुनुहुन्छ अरे, उहाँसँग सबै कुरा छ अरे।
ज्यामिरे गाउँ, गोपी गुरु?
तिमी चिन्छौ?
अँ चिन्छु,
कहाँबाट चिन्यो?
मेरो बाबाको साथी। गोपी गुरु भनेपछि मलाई मेरो बाबाको याद आउँछ। गोपी गुरु मेरो बाबा बडा एकदमै मिल्ने साथी थिए। अरू गाउँ भएको भए चाहिँ सायद जान्न थिएँ। ज्यामिरे गाउँ पो रहेछ।
जान्छु।
पर्खी पर्खी पर्खी, झ्यामिरेमा गएर म चाहिँ ओ my God गर्छ है केटा हो।
त गाउँले हो, यो आलाप हो। यो हाम्रो साङ्गीतिक समूहमा गीत गाउने नारायण थियो नि, उसको छोरा। अनि यी नानीहरू चाहिँ उसका साथीहरू, सहरबाट आएका। यी बाबुहरू पनि उनका साथीहरू। यिनीहरू हामीलाई मिठो मिठो गीत सुनाउनु आएका, लोक बाजाहरूको अनुसन्धान गर्न आएका, अनि सहरको नयाँ नयाँ ज्ञान गुणका कुराहरू हामीलाई भन्न आएका हुन्।
ल ठिक छ, ठिक छ।
ए ल है, नमस्ते है हजुर।
नमस्ते।
मेरो
यता पनि नमस्ते है।
नमस्कार नमस्कार
नमस्कार सबैजनालाई।
ल सुनाउन त अब ज्ञान गुणका कुरा।
झ्याप हुनु भएको रहेछ अलिकति।
अब झ्याप त हुनु परेको नि, रात परेपछि।
तपाईँहरू सुन्नुहोस् है त सबैजना, यसरी जाँड खानु राम्रो कुरा होइन। यसले हाम्रो यो हेल्थलाई चाहिँ प्रब्लम गर्छ।
दिनभरि थाक्या हुन्छ, हलो जोत्या हुन्छ, अलिकति खायो झपक्क निदायो। होइन, यो हेल्थ भने चाहिँ के हो नि?
हेल्थ is wealth, मतलब कुरा बुझ्नुभयो, स्वास्थ्य नै एकदम ठुलो धन हो भनेको के। अब यो तपाईँहरू junk food, ice cream, cold drink, chow chow यस्तो चिज खानु हुँदैन भनेको के। बरु यो भिटामिन खानु होइन। अनि यस्तै यस्तै कुराहरू चाहिँ हामीले सन्देश लिएर यो गाउँमा आएका छौँ।
यो बाबुले त गजबै बोल्यो त बा, अझ बुझ्न पाए झन् राम्रो हुन्थ्यो।
ल ल एकछिन, त्यसो भए म तपाईँहरूलाई छर्लङ्गै पार्छु। एकछिन एकछिन है।
कहाँ गएको यो?
कहाँ गएको यो फेरि?
कहाँ गयो?
हामी कलेजमा हुँदा जहिले पनि यस्तै मजाक गरिराख्छ। सिनियर स्टुडेन्ट भन्दै सबैलाई ब्ल्याकमेल गर्छ यसले।
ए यसले फेरि के लिएर आयो?
के ल्याएको यो?
ल यता हेर्नुहोस्। ल बा तिमी यता हेर, यो हो रक्सी, यो हो पानी। ल हेर्नुहोस्, यो गणेला पानीमा कति खुसी छ हो। ल यो समात त, समात त, समात।
यसले त्यो गडौला कहाँबाट पाएछ?
खै
यो गणेउला एकछिन है त। अब यसलाई रक्सीमा हाले। ल हेर्नुहोस्, मर्यो होइन त?
त्यो त मर्यो त।
अब कुरा बुझ्यो?
छर्लङ्गै बुझेँ, पानीको पानी, रक्सीको रक्सी। यो रक्सी त यस्तो राम्रो रहेछ, पेटको जुका सबै मर्दो रहेछ।
यो बाजे त ओ my गटै रहेछ। कस्तो उल्टो कुरा बुझेको। मान्छेहरू उहाँ जुनमा पुगेर झन्डा गाडेर आइसके, तपाईँहरू भने यहाँ जाँड, रक्सी, अन्धविश्वास।
मान्छे जुनमा पुग्यो रे, कुन बाटो पुग्यो देखा त।
ए बाजे, रकेटमा गयो के? रकेटमा।
यो रकेट भनेको चाहिँ के हो?
त्यो के हवाईजहाज भन्दा ठुलो।
तैँले हवाईजहाज देखाएको छस्? यो गोपी गुरुको घरभन्दा ठुलो हुन्छ हावाजहाज। त्यत्रो ठुलो हावाजहाज यत्रो डल्लो जुनमा बस्यो रे, तँ फटा होइन?
ए बाजे, छेउमा गएर हेर्नुपर्छ कि छेउमा।
चुप लाग भन्न।
चुप। ओए चुप लाग बस्ने
चुप लाग। खालि गडेउला
जे काम गर्न आएको छ त्यो गर, गडेउला देखाएर बस्छस्।
तँलाई यहाँ गडेउला देखाउन ल्याएको
अनि के त राम्रै राम्रै कुरा गरेर त
फेरि बोल्यो।
चुप लाएर बस।
कति बोल्छ, चुप लाएर बस्न।
ओए फटा, ओए फटा, यहाँ आइज।
अब खायो यसले।
झन्डा पनि छ रे, देखा त, जुनमा झन्डा गाडेको छ, नजिकबाट हेर्नुपर्छ भनेको होइन। लु नजिकबाट हेर्दैछु, लु देखा।
यो बाजे त सेन्तेरम दिएपछि
तिमीहरूको कुरा पत्याउँछु म।
हेर बाबु हो, एउटा कुरा सुन। सङ्गीतको दुनियाँमा आफ्नो भविष्य खोज्ने हो भने मस्तिष्कले होइन, मनले सोच्ने गर। तिमीहरूको लागि जुन उदाउँछ होला, हाम्रो लागि जुन फुल्छ। हामी त आज पनि जुनमा ग्रहण लाग्दा थाल ठटाउँछौँ। हामी जुनसित आफ्नो मनको कुरा गर्छौँ। जुन त फुल्छ पो त बाबु हो, आकाशको बगैँचामा।
ल आलाप, आएछौ, खुसी लाग्यो। तिम्रो बाबुको याद आयो।
कहिलेकाहीँ हजुर पनि आउनु होला सर।
आउँछु कुनै दिन। ल नानी हो, बाबु हो, आजसम्म मैले जति बाजागाजा जम्मा गर्न सकेको थिएँ पोको पारिदिएको छु। राम्ररी सिकेर बजाउनु।
हुन्छ।
तिमीहरू जस्तो युवाहरूले हाम्रो लोक बाजा बजायो भने अनि त्यो रहर लाग्दो हुन्छ, नत्र भने त हाम्रो बाजाहरू त माग्नेहरूको बाजा जस्तो भइसक्यो। त्यो सारङ्गी रेट्दै आउँछ, त्यसलाई दुई चार पैसा दिन्छौँ। त्यो सनै बजाउँदै आउँछ, त्यसलाई दुई चार पैसा दिन्छौँ। अब त्यो बुढो मान्छेले सनै बजाउँदाखेरि खोक्दै त्यहीँ खकार थुक्दै, अब नयाँ पिँढीले कसरी सिक्छ त त्यस्तो बाजा?
ओ my God, सम्झिँदै वाक वाक लाएर आयो हो गोपी गुरु।
ओए गन त कति भएछ?
खुबै बाठो भएर गाउँमा गएर प्रोग्राम गरौँ भन्थिस्, जम्मा 1500 जम्मा भएछ। मेरो प्रब्लम कसरी सल्भ हुन्छ हौ? सोच न केसर।
सक्दिनँ म अब सोच्न, सोच्ने फ्युज उडिसक्यो।
साइला, यो मकै पनि छोडाऊ है।
खै के गर्ने अब?
हस्,
55,000 चाहिने ठाउँमा 1500 जम्मा भएको छ। I give up.
त गिभ अप
भन्या हो, त त मेरो जिग्री होस् नि। पख न, सोच्न टाइम लाग्छ नि। टेन्सन छ कि चुप्प लाएर बस एकछिन।
के भयो?
हँ? ए तपाईँ?
तिमीहरू सहरबाट गाउँमा पैसा कमाउन आएको?
गाउँमा ठग्न आएका यिनीहरू।
गाउँमा हामी कहाँ मन छ, माया छ, पैसा त सहरमै छ छोरी।
हामी बुझ्दैनौँ कि क्या हो?
तिमी त धनी बाउकी छोरी हो, तिमीलाई किन चाहियो पैसा?
आलापले नि साह्रै राम्रो स्याक्सोफोन बजाउँछ, तर उसित स्याक्सोफोनै छैन। यो बर्थडेमा नि मैले आलापलाई एउटा स्याक्सोफोन किन्न खोजेकी। सरप्राइज।
आलापलाई त्यति धेरै माया गर्छौ?
त्यसैले त मैले उसलाई बर्थडेमा स्याक्सोफोन दिन चाहेकी।
म कहाँ छ अलिकति पैसा, पर्ख है। कति छ है, यसमा थपथाप गरेर किनिदिनु। मेरो आशीर्वाद छ, यसपालिको जन्मदिनमा आलापले त्यो बाजा पाओस्। अनि तिमीहरू दुईजनाको बीचमा कोही पनि नआओस्।
Excuse me madam, I'm sorry miss, तपाईँ कलेजमा न्यू एडमिसनको लागि हो? प्रिन्सिपलसँग मेरो राम्रो लिङ्क छ, म हेल्प गर्न सक्छु। बाई the way मेरो नाम चाहिँ, ए नमिलाउने, ठिकै छ, नो प्रब्लम। मेरो नाम चाहिँ सुरनारायण, यो कलेजको सिनियर स्टुडेन्ट है। म सिङ्गर पनि हुँ, म्युजिक डाइरेक्टर पनि हुँ। तपाईँको आवाज सुनाउनुहोस् त, म तपाईँलाई चान्स दिन सक्छु है। सुनाउनुहोस् न तपाईँको आवाज।
एक्सक्युज मी, म भिजुअल डाइरेक्टर।
होइन, मलाई धकेलेको यसले,
मेरो नयाँ भिडियोको लागि मोडल चाहिएको थियो। तिमी एकदम फिट छौ, वाना ट्राई?
सिनियर स्टुडेन्टले धकल्ने के हो?
मेरो सबै भिडियोहरू हिट छ।
केटी त देख्नै नहुने इडियट।
एक्सक्युज मी, म स्क्रिप्ट राइटर। तपाईँलाई देखेर मलाई कथा लेख्न मन लाग्यो। हामी साथी बन्न सक्छौँ? के गर्छ यो?
Hello, you speaking English, Japanese, Korean, European? लाठी हो कि क्या हो? बोल्दै बोल्दैन त।
Excuse me, can I help you?
Oh yes.
हजुरले कसलाई खोज्नु भएको होला?
आलाप।
आलाप?
जो पनि आउँछ आलाप सोध्छ, जो पनि आउँछ आलापलाई सोध्छ। होइन, यो आलाप किन मर्दैन?
उसलाई भेट्न सक्छु?
ए आलापलाई खोजेको, आलाप मर्यो। आलाप is dead. ए
कहिले मर्यो रे?
मर्यो नि, मर्यो भनेपछि मर्यो नि, मैले भनेपछि मर्यो नि।
अपुई कस्तो नराम्रो, आलाप मर्यो अरे।
त्यही त,
बिचरा राम्रो साथी थियो, माया गर्थ्यो, मैले नि माया गर्थेँ, मर्यो मर्यो नि।
आलाप,
आलाप, त्यही आलाप त मर्यो नि, मर्यो बिचरा मर्यो, मैले भनेपछि मर्यो नि।
जे कुरा गर्नु छ मसँग कुरा गर्नु न। मऱ्यो भनेको सुनेनस्? ए
को?
पागल।
निशा।
तिमीले मात्रै चिन्यौ, नत्र त यो गधाहरू त कहिले भएछ भिडियोग्राफर, अनि त चाहिँ राइटर। राम्री केटी देख्नै हुँदैन, कहिले नसुध्रिने तिमीहरू।
अनि निशा, तिमी अचानक आज कलेजमा कसरी? अनि हामीले त तिमीलाई एनुअल फङ्सनमा इन्भिटेसन पनि पठाएको थियो है, किन नआएको?
त्यस्तै पर्यो, भन्छु पछि। आलाप, तिमी कस्तो छौ?
I am fit and fine.
म युएसबाट स्पेसली तिमीलाई भेट्न भनेर आएको। घर जाउँ पनि भन्दैनौ?
जाउँ न त घर जाउँ।
हाम्रो त अड्डै त्यही हो, जाउँ।
जाउँ जाउँ।
एकदम मिस गर्थेँ हौ म त्यो घरलाई।
होइन, तिमी त ओ my God भएर आएछौ नि, अनि कसरी चिन्नु?
को हो त्यो केटी?
यो निशा हो, यो हाम्रै कलेजको हो के। म आउँदा एक दुईचोटि देखेको, खोइ त्यहाँदेखि कहाँ गयो गयो, आज भर्खर देख्दैछु।
घर भने नि, रेस्टुरेन्ट भने नि, पब भने नि, डिस्को भने नि, रोदी भने नि, जे भने नि यही हो, अल इन वान।
चित्त दुख्ला नि फेरि आलापको।
ए आलाप, ए आलाप, तँलाई चित्त दुख्छ त? ल भन त।
दुख्दैन, किन दुख्नु?
नकरा न।
आलाप, मम्मी ड्याडीको फोटोमा माला, के भयो?
मेरो बाबा र आमा अब दुवै हुनुहुन्न।
के भएको आलाप, कसरी?
उहाँहरू एक्सिडेन्टमा बित्नुभयो निशा।
एक्सिडेन्ट? कस्तो एक्सिडेन्ट?
सायद तिमी अमेरिका गइसकेको थियौ होला। एउटा ठुलो साङ्गीतिक कार्यक्रमको तयारी हुँदै थियो। बाबा लगायत वरिष्ठ कलाकारहरूको सहभागिता हुने तय भएको थियो। बाबाले मलाई एउटा स्याक्सोफोन वादकको रूपमा इन्ट्रोड्युस गर्ने तयारी गर्नुभएको थियो। त्यो कार्यक्रमको लागि एउटा स्पेसल ड्रेस, त्यही हो त्यो ड्रेस बाबाको सपना थियो।
ओहो आलाप, तँलाई कति राम्रो देखियो यो ड्रेसमा। यो मेरो ड्रिम थियो। ए करुणा, आउ त हेर, यसलाई कति राम्रो देखियो यो ड्रेसमा।
हजुर। आहा, कति राम्रो देखेको मेरो छोरालाई यो ड्रेसमा। मेरो छोरा
हेर, त्यस दिन यही ड्रेसमा इन्ट्रोड्युस हुँदैछ यो मेरो छोरा।
हो र?
त्यो रात रिहर्सल सकेर फर्कँदै थियौँ। हामी घर नजिक पुगिसकेका थियौँ।
बुझिस् छोरा, यो प्रोग्राम मेरो जिन्दगीको सबैभन्दा ठुलो सपना हो। मेरो जति तयारी गर्नुपर्नेछ त्यो गर्नु, पर्सि तिम्रो सपना पुरा हुन्छ छोरा।
अचानक यस्तो हुँदा म केही सोच्न नसक्ने स्थिति। बाबाले आमालाई खोज्न थाल्नुभयो।
आमालाई होला।
मेरो त होसै थिएन। बाबालाई अस्पताल पुर्याउनुको साटो म त आमालाई लिन पो दौडेछु। आमा, आमा, छिटो आउनुहोस् त।
हँ? के भयो? के भयो बाबु?
म आमालाई लिएर त्यहाँ पुग्दा दुईजनामा एकजना मात्र बाँचेको भए पनि त हुन्थ्यो मेरो लागि। आमाले पनि छोडेर जानुभयो आखिर किन?
त्यो सक भएर हो आलाप, धेरै ठुलो सक।
एकैचोटि जब सब सकिन्छ, जिन्दगीको अर्थै रहँदैन। त्यो एक पल सबै शून्य हुन्छ, जस्ट ब्ल्याङ्क। त्यो बेला त्यस्तै हुन्छ।
सरगम, म मर्यो भने तर तिमी चाहिँ यस्तो नगर्नु ल।
चुप! फेरि त्यस्तै कुरा गर्छौ? कस्तो मान्छे, तिमीलाई थाहा छैन मैले तिमीलाई भनेको थिइनँ मलाई यस्तो कुरा मन पर्दैन भनेर?
कस्तो
फेरि भन्छौ?
यिनीहरू अझै पनि यस्तै रहेछन्।
Oh my God.
Guys, कस्तो इमोसनल भयो है आज भेटेर। एकचोटि फेरि सबै पुरानो साथीहरूको ग्यादरिङ गरौँ न।
ग्यादरिङ त गर्ने निशा, तर गेट टुगेदरको लागि केही ओकेजन त हुनु पर्यो नि हामीसँग।
ककटेल पार्टी गऱ्यो भने चाहिँ सबजना आउँछ है त।
तेरो ककटेल पार्टीको लागि पनि केही ओकेजन त चाहियो नि त हामीलाई।
छ, एकछिन ओकेजन छ। अनि पर्सि त्यो भट्टुको बर्थडे होइन यार?
को भट्टु भन्छ?
आलाप हो, आलाप।
ओ यस, 13 डिसेम्बरमा त आलापको बर्थडे छ। त्यही दिन बोलाउन सबैलाई, आउँछन् होला नि है?
आउँछन् होला।
आइडिया ओ my God छ, म बोलाउँछु। यिनीहरूले बोलाउँदा कोही पनि आउँदैन, मैले बोलाएपछि सबै आउँछन्। म सिनियर हो नि।
तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ। म क्लास 6 मा हुँदा तपाईँलाई कलेजमा देखेको, पछि तपाईँसँगै पनि पढेँ। अहिले म युएस गएर आइसकेँ, तपाईँ अझै पनि कलेज। कलेज पास हुनु पर्दैन।
ए, कुरो अलिकति इमोसनल छ।
इमोसनल?
मेरो बाबा बित्ने बेलामा छोरा कलेज पढ्नु ल भन्नुभएको थियो, छोरा कलेज पास गर्नु ल भन्नु भएन, त्यही भएर पढिरहेको छु।
बुवा बित्नुभयो?
कहिले बित्यो यसको बुवा?
त्यति बेला बित्ला बित्ला जस्तो भएको थियो, तर अहिले ठिक छ। ए नहाँस्लास।
आलाप, झगडा सक्यो होइन तिमीहरूको?
सुरु हुन नपाइसक्यो नि।
आलाप,
बस्नु चाहिँ बस न सुर।
यता बस्न हौ।
सिधा त बसिरहेको छु।
अनि के कुरा भइरहेको थियो यहाँ?
Alap, we have a great idea. पर्सि तिम्रो बर्थडेमा नि हामी एउटा ग्रान्ड पार्टी गर्ने।
हो, यो ठिक छ।
ए चुप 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 चुप, आलापलाई यो सब मन पर्दैन। आलापकै बर्थडेमा किन यो तमासा गर्नुपर्ने?
सरगम प्लिज, म यति टाढाबाट आएको छु, बुझ न। खर्च सबै म गर्छु। Don't worry, you guys just have to come, please. Alap please, come on, हुन्छ भन न। अनि आलाप सुन न, त्यो दिन यो ड्रेस लगाऊ ल।
नो, यो ड्रेस त म कुनै स्पेसल डेमा मात्र लाउने छु।
बिहेको दिन होला होइन? त्योभन्दा अरू स्पेसल डे कुन हुन सक्छ?
कसो छ यार
सरगम, बिहेको दिन यही लाउने रहेछ यसले। फ्युचर दुला कल्पना गरिहाल्नु।
तर तिमीलाई नि जे लाउँदा पनि राम्रो देख्छ। Excuse me.
यस।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
वकिल साहब, आलापको ड्याड एउटा ठुलो एक्सिडेन्टमा बित्नु भएछ। अहिलेसम्म खै कोही अरेस्ट पनि भएको रहेनछ। यो केस कुन स्टेजमा छ?
खै यो केस त तारा श्रेष्ठलाई थाहा छ, उसैले ह्यान्डल गरेको केस हो।
यदि त्यो एक्सिडेन्ट गर्ने व्यक्ति फेला पर्यो भने अरेस्ट गर्न मिल्छ?
थाहा पाउने बित्तिकै एरेस्ट भइहाल्छ नि।
त्यसो भए वकिल साहब खोज्न लगाइहाल्नुहोस्, त्यो एक्सिडेन्ट गर्ने मान्छे पक्राउ पर्नै पर्छ।
ठिक छ निशा, म एडभोकेट तारासँग यस केसबारे विस्तृत जानकारी लिनेछु। ओके?
ऊ यहाँ रहेछ नि यिनीहरू त।
तिमीहरू यहाँ रोमान्स गरेर बसिरहेको छौ, म कत्रो टेन्सन भइसक्यो।
किन, के भयो?
के हुनु नि, निशाले टन्न काठ कमाएर ल्याएको रहेछ, यत्तिकै केटाहरू पछि लगाइरहेको छ।
मलाई त लागेको थियो केही न केही गडबड त छ भनेर।
मलाई त नि त्यो निशाको ज्यानको खतरा लागिरहेको छ यार।
अरे यार, पैसा कमाए त के भयो? कस्तो आरिस गरेको यार तिमीहरूले बिचारीको।
बिचारी?
कस्तो तर्साएको?
ऊ कसरी बिचारी भयो? हँ, म हुँदा त ऊ बिचारी भयो। आजकल ऊ अति नै बिचारी हुँदैछ तिम्रो लागि।
ल खाऊ, खालि बोलेको बोलेकै बोलेको बोलेकै अघिदेखि। अरे यार, भोलि त भेट भइहाल्छ नि हाम्रो।
ए आयो तिमीहरू, आऊ आऊ आऊ, छिटो आऊ छिटो।
अरे यति अँध्यारो कोठा अरे के?
कति सानो कोठा,
ह्याप्पी बर्थडे आलाप।
Thank you.
कसको अफिस हो यो?
के
सरगम, हामी
यति सानो के? तिमीले त भव्य पार्टी हुन्छ भनेको थियो त, यो के हो?
सरगम हामी मनाइ त रहेको छौँ नि। सुन न, वास्तवमा मैले उताबाट धेरै पैसा ल्याएको छु भनेर गुन्डाहरू मेरो पछि लागेका छन् कि, त्यही भएर यहाँ। प्लिज माइन्ड नगर न ल, बस न बस, प्लिज प्लिज।
निशा पनि
आलाप, केक फुकेर काट न।
केक? अनि काट्ने चिज पनि त चाहियो नि, भाँचेर खानु।
त्यही त।
त्यस्तै केही गरौँला नि, प्लिज म्यानेज गरौँ न प्लिज। आलाप।
तपाईँहरूको प्रब्लम मसित छ, प्लिज प्लिज यिनीहरूलाई छोडिदेऊ। मसित जति पैसा छ म तपाईँहरूलाई दिन्छु, प्लिज यिनीहरूलाई छोड। आया, आ छोड, छोड।
बस, यहाँ त अँध्यारो छ।
तिमीहरूले हामीलाई अँध्यारो कोठामा किन ल्याएको?
बत्ती बाल।
सबैजना मिलेर हामीलाई उल्लु बनाएछन् यार। सातो गयो नि हाम्रो, जहिले पनि जिस्किनु पर्ने।
अब स्टार्ट गरौँ।
आलाप, केक काट।
वाउ,
Come on.
Cake त भव्य बनाएछ है।
दामी रहेछ यार।
To you, happy birthday to you. गीत त पुरा गाऊ यार।
दाइ, यो लगेर काटेर बाँडिदिनुहोस् है।
काटेर ल्याइहाल्नुहोस् है, भोक लागिसक्यो यहाँ।
केक सेक काटियो, अब खानपिनतिर लागौँ न है।
जहिले पनि यसलाई खानै छ।
यसले सही कुरा गर्यो।
गाइस वेट, तिमीहरूले आलापलाई गिफ्ट चाहिँ के ल्याइदिउ नि?
सिनियर स्टुडेन्ट हो नि त। गिफ्ट तैँले के ल्याइस्?
खै कसले के के गिफ्ट ल्यायो मेरो लागि?
तैँले ल्याइस्?
ए
सबभन्दा नजिकको साथीहरू हेर।
ला यो तेरो लागि।
अरे यो त मेरै रुमको चाबी, यसलाई त म के दिउँ?
उसकै रुमको चाबी।
हेर न यसको बेहोरा।
ल यो आइफोन 10।
आइफोन 10 रे, अस्ति यसले यो 750 मा किनेको।
तँलाई त म भट्टुहरू।
हात ल्याइ त। ले।
ला ए ह्याप्पी बर्थडे।
लौ यो पनि मेरै हो।
एकछिन एकछिन एकछिन, यो फटाहरूले केही पनि गिफ्ट ल्याएको छैन
डाकाहरू।
यसको पनि त्यही हो।
के? मैले ल्याएको छु नि ठुलो गिफ्ट।
खोइ खोइ हेरौँ त यसको ठुलो गिफ्ट।
सुरले के ल्याएको रहेछ? यसको त म जहिले पनि
फुट्यो, यसको ठुलो गिफ्ट फुट्यो।
गाइस, तिमीहरू त यस्तै हो, मलाई थाहा छ। सरगम, तिमीले चाहिँ के ल्याइदियौ उसलाई?
मैले त मेरो पुरै जिन्दगी दिएकी छु।
गुड।
ए निशा, तिमीले चाहिँ के ल्याइदियौ?
ए रकी, यत्रो पार्टी स्पोन्सर गरिरहेछ यार,
त्यही त।
त्यही त हो
Cocktail party.
नो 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 नो, मैले लिएर आएको छु।
नि।
एक्सक्युज मी, ल्याउनुहोस् त।
ओहो,
ओहो,
Thank you.
के हो यो?
प्याकेट हेर्दाखेरि त ओ my गडै छ जस्तो छ नि त हो केटा हो।
खोल।
खोल न खोल।
खोल्दैछ एकछिन न।
के रहेछ यो?
खोल न, के होला?
स्याक्सोफोन! आलाप, स्याक्सोफोन पाइस।
ल खत्रै छ जस्तो छ हौ।
आलाप,
आलाप, आलाप, हट्न हौ।
आलापलाई के भयो?
आलाप, के भयो आलापलाई?
के भयो आलाप? तिमीहरू कति प्यानिक गरेको के? के सर, तिम्रो फोन देऊ। आलाप, आलाप, हेलो, एम्बुलेन्स।
आलाप, आलाप के भयो? आलाप के भयो?
के भयो आलापलाई?
आलाप,
हेलो डाक्टर, तपाईँ भित्रै हुनुहुन्छ होइन?
आलाप तिमी ठिक छौ होइन? छिटो छिटो छिटो।
बिस्तारै बिस्तारै, यता ठोक्कालाई फेरि।
के भएको होला नि आलापलाई?
नआत्यो सर, आऊ
सरगम, बस न, टेन्सन नलेऊ।
के भयो? आऊ बस, नआत्यौ न।
अरे आलाप,
आलाप, तिमी ठिक छौ?
म ठिकै छु त सर।
न ठिकै रहेछ।
के के नै भनेर आएको, मलाई झन्डै अत्यायो। It's fine, उसलाई केही भएको छैन।
तर डाक्टर साहब, ऊ किन फेन्ट भएको?
नयाँ स्याक्सोफोन पाएछ, नरमदेखि बल निकालेर बजायो, स्ट्रेस भएको। Don't worry, आत्तिनु पर्दैन। He's okay.
Thank you.
Thank you doctor.
जाउँ आलाप।
तर सायद
नचल्न फेरि।
कस्तो अत्याएर
बिरामी छु है म, फेरि ढल्दिउ।
By the way.
Yes.
Yes doctor.
एउटा फ्री मेडिकल चेकअपको अफर छ, एनीबडी इन्ट्रेस्टेड?
म जान्छु, म सिनियर हो।
चुप लाग तिमीहरू, कोही पनि जाँदैन। डाक्टर साहब, आलापलाई चाहिन्छ, आलाप जान्छ।
सरगम, मलाई के भएको छ र? म किन चेकअप गर्नु?
त्यसो भए म गराउँछु डाक्टर साहब।
चुप लाग। डाक्टर साहब, आलापलाई चाहिन्छ, आलापलाई जरुरी छ, तपाईँ फर्म दिनुहोस् न।
डाक्टर साहब, एक्चुली युएसमा चेकअप एकदमै एक्सपेन्सिभ छ, मलाई गराउनु छ फुल बडी चेकअप, मिल्छ?
ओके, हुन्छ, तर तपाईँको चाहिँ फुल चार्ज लाग्छ।
हुन्छ, no problem.
By the way, तिम्रो आफन्तहरू को को छ? I mean तिम्रो रिलेटिभ्स।
यिनीहरू नै हुन् मेरा आफन्त भने पनि जे भने पनि। बाबा आमाले एक्कासी छोडेर गएपछि मेरा आफ्नाहरू भनेको मेरा साथीहरू नै हुन्।
भोलि दुवैजना मेडिकल चेकअपको लागि टाइममा पुग्नु होला। ओके?
हस्, thank you doctor.
Thank you doctor.
Okay, bye bye.
तिमी त ओ my गडै छौ, किन चेकअप गर्नु पर्यो?
कस्तो माया लाग्यो आज।
कस्तो अत्ताको आलाप तिमीले हामी सबैलाई।
मैले एउटा पेसेन्ट पठाइदिएको छु। हजुर, आलाप हो नाम। उसको सबै टेस्टहरू लेखिदिएको छु मैले। त्यसको सम्पूर्ण मेडिकल रिपोर्ट्स, त्यसको बिल समेत पठाइदिनुहोस्। यहाँ।
डाक्टर, आलापलाई सबै ठिक छ नि?
या, ठिकै छ।
अघि हजुरले आलापको आफन्त सोध्नु भएको थियो, सबै म नै हुँ।
ओके।
पर्सि हाम्रो चेकअपको बिल पनि म नै तिर्छु, हामी दुवैजनाको।
हुन्छ।
उसको रिपोर्ट, हामी दुवैजनाको रिपोर्ट सँगै राखिदिनु है, म लिन आउँछु है डाक्टर।
हुन्छ।
पर्सि लिन आउँ?
पर्सि हुन्छ, पर्सि यही टाइममा आउनु नि त।
हस्, thank you doctor.
Welcome.
Reports लिन मै आउँछु है डाक्टर।
हुन्छ।
Thank you.
Okay.
निशा, यो मेरो रिपोर्ट हो?
हाम्रो रिपोर्ट हो।
ए।
हेर आलाप, जेको डर थियो त्यही भयो।
हँ? के भयो? मलाई के प्रब्लम छ र?
होइन, तिम्रो त सबै क्लियर छ, प्रब्लम त मलाई रहेछ आलाप।
हँ? के?
मलाई एउटा अनौठो रोग लागेको रहेछ जसको ट्रिटमेन्ट युएसमा मात्रै सम्भव छ। आलाप, मसित साथी हिँड न हुन्छ?
म I mean मै किन जानुपर्ने निशा?
आलाप, मेरो ड्याड आफ्नो बिजनेसमा बिजी हुनुहुन्छ। अन टप अफ that तिमी त मेरो बेस्ट फ्रेन्ड। म युएसबाट यहाँसम्म तिम्रो लागि मात्रै आएको। के तिमी मेरो लागि केही दिन जान सक्दैनौ?
त्यो त हो निशा, तर मसँग भिजा पासपोर्ट केही छैन। फेरि म यो सब चटक्क छोडेर जान पनि त सक्दिनँ निशा।
तिम्रो कागज पत्र सबै म मिलाइदिन्छु आलाप। हेर आलाप, मेरो जिन्दगीको भरोसा छैन। म यसरी यहाँ अकालै मरे भने तिमीलाई ठुलो पाप लाग्छ।
तिमीलाई केही हुँदैन निशा, तिमीलाई केही हुँदैन, तिमी नआत्त्यौ न, नडराउ बस।
Alap, please please help me Alap. यति सानो हेल्प गर्दैनौ तिमी?
तिमी त्यसै आत्तिरहेछौ, केही पनि हुँदैन तिमीलाई, केही हुँदैन। हेर, आफ्नो काममा फोकस गर, पढाइमा फोकस गर, केही पनि हुँदैन तिमीलाई।
एक्सक्युज मी, तिमीहरूको फाल्तु गफ सक्यो भने म आलापसँग एकछिन कुरा गर्न सक्छु?
स्योर, आऊ सरगम। आलाप, मैले जे भनेको छु त्यो कुरा चाहिँ विचार गर्नु है, अनि मलाई ल नै भन्नु है प्लिज।
के कुरा गरेको त्यस्तो?
त्यस्तो केही होइन,
के को जवाफ मागे कि उसले?
बिचरी समस्यामा छ, केही अनौठो रोग लागेको छ भन्दै थिए बिचरी।
बिचारी? अब ऊ बिचारी भइसकी, कुरा यहाँसम्म पुगिसक्यो। हँ?
अब यो वाहियात कुरा गरेर मलाई इरिटेट नगर प्लिज।
अब म बोल्दा तिमीले इरिटेट हुन थालिसक्यौ? हँ? अब यस्तो कुरा गर्यो भने म मरिदिन्छु है।
जो पनि मर्ने कुरा मात्रै गर्छ यार।
म मर्दिउँ, म साँच्चै मर्दिउँ।
अब मर्ने मान्छेले म मर्दिउँ भनेर पर्मिसन लिएर मर्छ होला नि।
तिमीले मलाई मर भनेको? साँच्चै मर भनेको?
दङ्ग्याएको हेर न।
Good bye. अब हेर म के गर्छु। मलाई मर भनेको उसले?
सरगम, ओ सरगम, नाकको टुप्पामै छ के उसको रिस पनि।
मलाई मर पो त भन्दो रहेछ त।
यति सानो कुरामा पनि सरगम नरिसाउ न, कस्तो केटी, तिमीसँग जिस्की पो रहेको थियो त म मेरी डल्ली।
अब हेर म के गर्छु। अर्को भेटेपछि मलाई छोडेको तिमीले। अब हेर म के गर्छु। मलाई पनि चाहियो।
नरिसाउ न तिमी पनि।
कति सताउँछ यसले आलापलाई। आलाप मसँग अमेरिका जानै पर्छ।
मलाई मर भनेको होइन? अब हेर म के गर्छु।
सरगम
म मर्दा तिमी खुसी हुन्छ होइन? म मरिदिन्छु, अनि तिमी चोचोसँग जे जे गर्नु मन लाग्छ तिमी गर।
तिमी कस्तो,
जिउँदै त म यो सबै हेर्नु सक्दिनँ, सहन पनि सक्दिनँ।
हे भगवान यो।
गुड बाई आलाप।
ए सरगम, सरगम, सरगम ढोका खोल। सरगम, तिमी यो नचाहिँदो नाटक नगर प्लिज। सरगम, के गर्ने? अय्या, कस्तो के तिमी? ढोका खोल त तिमी, नखोल्ने हो यसको त। सरगम, लौ, हे भगवान, के गरेको यो केटीले? झुन्डिन ट्राई गर्यो भने त के गरौँ? सरगम, के गरेको यो? त मैले त्यस्तो भन्न खोजेको होइन हौ। तिमी त्यहाँ झुन्डिने ट्राई पनि नगर त प्लिज। यो केटीले त मलाई मार्छ होला। सरगम, पासो छोटो भयो।
मर्ने त अरू तरिका पनि त छ नि। पिक खाएर मर्न सक्छु, हाम फालेर मर्न सक्छु, मर्न त मर्छु मर्छु।
मर्ने मर्ने नै।
अँ,
सरगम, मेरो माया लाग्दैन तिमीलाई?
लाग्दैन, यति पनि लाग्दैन। पटक्के। हँ, के भयो तिमीलाई?
ए यत्रो सानो पलबाट साप जस्तो घिस्रेर पस्दा अनि यो भुइँमा भ्यागुत्ता जसरी पछारिँदा अय्या कहाँ लाग्यो लाग्यो नि, कस्तो दुख्यो यहाँ।
कसरी लाग्यो? खै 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 खै,
माया लाग्छ
लाग्दैन लाग्दैन लाग्दैन।
सरगम।
May I come in, uncle?
Come in.
सन्चै हुनुहुन्छ?
अँ, म ठिक छु।
अङ्कल, म सबैको भलो होस् भनेर एउटा कुरा गर्न आएको। यो सरगम र आलापको सम्बन्ध जुन ठाउँमा पुगेको छ नि, त्यसले न आलापलाई भलो हुन्छ, न सरगमलाई, न त तपाईँलाई नै।
त्यो म बुझ्छु, तर तिमीले भन्न खोजेको के?
सरगम त्यति मच्योर्ड भइसकेकी छैन, जीवनको यथार्थ बुझेकी छैन, समाजमा आफ्नो इज्जत र प्रतिष्ठा कस्तो हुनुपर्छ केही पनि बुझेकी छैन। सरगम एउटा अँध्यारो बाटोमा पाइला सार्दैछ। सके रोक्नुहोला, सके मात्र होइन, हजुरले रोक्नै पर्छ।
निशा,
हजुर,
म एउटा कुरामा स्पष्ट भइनँ। तिमी यो आलाप र सरगमलाई छुट्याउने जुन कोसिस गरिरहेकी छेउ नि, त्यो के को लागि गरिरहेकी छेउ? आलापको लागि? सरगमको लागि? मेरो लागि त अवश्य पनि होइन।
सायद मेरो आफ्नो लागि। के तपाईँ आफूले प्रिन्सेस जसरी हुर्काएकी छोरीलाई यस्तो दुखी देख्न चाहनुहुन्छ? सक्नुहुन्छ?
तिम्रो सोच र तिम्रो बाबाको सोच एउटै रहेछ। I like it. Artist life is miserable life. ठिक छ, go ahead, I'll support you.
कलाकारको जीवन हर पल सृजनाको पल हुन्छ। त्यसैले युगले साँच्ने भनेको नै कलाकारलाई हो। तिमीहरू गाउँ गएर नेपाली वाद्य सामग्रीहरू जम्मा त गर्यौ, तर त्यो काम अझै पुरा भएको छैन। आलाप, तिम्रो बाबाको पुण्यतिथि पारेर हामी एउटा यस्तो ठुलो कार्यक्रमको आयोजना गरौँ जुन कार्यक्रम ऐतिहासिक, सबैको आँखा खुल्ने, सम्मानजनक र अविस्मरणीय कार्यक्रम बनोस् न।
सर,
के सोच्यौ आलाप?
म त यति एक्साइटेड भएँ कि सोच्दै थिएँ नाम के राखौँ भनेर। Any idea?
म भनौँ, सर्जकहरूको सम्मान, Tribute to the Legends.
Yes, कति राम्रो नाम बन्यो, फेरि भन त।
Tribute to the Legends, सर्जकहरूको
सम्मान।
The best title.
Yes. Yes. यार, यो त साँच्चै राम्रो आइडिया पो भयो त। यो प्रोग्राम त धेरै इमोसनल हुने भयो।
यदि यो कार्यक्रम हामीहरू सबैले सोचेको जस्तै भयो भने हामीहरू सबैको सुनौलो भविष्य हुन्छ, गोल्डन फ्युचर।
हामीहरूको काँधमा अब ठुलो जिम्मेवारी आएको छ। प्लिज अब हामीहरू सबजना मिलेर पुरा मन लगाएर यसलाई ऐतिहासिक बनाउनु पर्छ। This must create history.
भनेपछि यो कार्यक्रम ओ my God नै हुने रहेछ र ओ my God नै हुनुपर्छ।
निशा, मैले त्यस केस बारेमा सबै इन्क्वायरी गरेँ। त्यो केसको फाइल त बन्द भइसकेछ।
बन्द रे? कसले बन्द गरेछ त्यो फाइल?
आलापले नै बन्द गरेछ। सायद उसलाई कानुनी झमेलादेखि वाक्कै भएर होला।
त के अब त्यो व्यक्ति स्वतन्त्र रूपले घुम्छ?
घुमिरहेकै होला। त्यो रात उसलाई कसैले देखेन रहेछ अनि अरू कुनै प्रमाणहरू पनि भेटाएन रहेछ। त्यसैले
त अब के त्यो केस रिओपन हुँदैन?
हुँदैन। यसको कानुनी प्रक्रिया धेरै लामो छ।
सायद अब समय आयो मैले सरगम र आलापलाई सबै कुरा भन्नै पर्छ।
ओके गाइस, अब हाम्रो कार्यक्रमको डिजाइन अनुसार एकापट्टि वेस्टर्न म्युजिक, अर्कोपट्टि हाम्रो ट्रेडिसनल म्युजिक। पहिले हामी फरक फरक, पछि कम्बाइन्ड रिदममा गर्छौँ, त्यसपछि हामी फ्युजन बजाउँछौँ।
हामी हाम्रो प्रोग्राम इस्टर्न रिदमबाट सुरु गर्छौँ। 4 बार इस्टर्न रिदम जान्छ, then back to western rhythm 4 bar. Okay, मेरो काउन्ट अनुसार सुरु गरौँ है त। 1 2 3 4 3 4। Combine.
Sargam entry.
6 7 8। Alap.
यहाँबाट मेरो
के खरेको?
बजाउँदै एन्ट्री गर्नुपर्छ क्या आलाप?
त्यो त म गरिहाल्छु नि, तर यो पोज कस्तो लाग्यो हाम्रो?
फिल्मको पोस्टर जस्तो पोज भयो।
Serious guys, serious.
ए यो आलाप त अनि जिस्किने। सिरियस भनेपछि सिरियस, ओके?
अय्या नचल न।
हे निशा, आऊ आऊ आऊ, welcome welcome Welcome.
Hey Nisha, आऊ आऊ।
अरे
आज कताबाट?
हाई
निशा आएछ नि। हेलो निशा, कस्तो छौ?
कामकै टाइममा आइपुगेछौ त।
हाई।
ओए निशा, तिम्रो काम टिकट टिकट।
अब यो टिकट बेच्ने काम चाहिँ तिम्रो है निशा।
तिमीले एउटा बेच्न खोज्दा 10वटा मागिहाल्छन् नि।
ठिक छ, म तिमीहरूको टिकट्स पनि बेचिदिन्छु र स्पोन्सर्स पनि खोजिदिन्छु, तर एउटा शर्तमा।
कस्तो सर
आलापले यो प्रोग्राममा स्याक्सोफोन नबजाओस्।
किन?
के?
अब मलाई मन पर्दैन। आलापलाई यो प्रोग्राममा इन्भल्भ नगर, बाँकी सब ठिक छ। आलापले कहीँ जानुपर्छ मसित, त्यही भएर उसले यो प्रोग्राममा स्याक्सोफोन बजाउँदैन।
तिमीले के भन्नु खोजेकी हँ? आलाप तिम्रो पर्सनल प्रपर्टी हो कि बाउको सम्पत्ति कि नोकर? बजा भन्दा बजाउने, नबजा भन्दा नबजाउने, के सोचेको तिमीले हँ? आलाप, तिमी बोल्नु सक्दैनौ?
निशा, के भयो तिमीलाई? मैले स्याक्सोफोन बजाउँदा के प्रब्लम भयो तिमीलाई?
त के तिमी मसँग जाँदैन हो?
जान्न, म यो प्रोग्राम छोडेर कहीँ पनि जान्न। यो हाम्रो फ्युचर बनाउने प्रोग्राम हो।
त्यो मैले दिएको स्याक्सोफोनले तिमीहरू आफ्नो फ्युचर बनाउन लागेको? खोसेर लग्यो भने नि।
थुक्क थुकेको थुक चाट्ने, दिएको चिजको बेइज्जत गर्ने, पैसाको कत्रो घमण्ड तिमीलाई।
यसलाई त यस सर, बस।
निशा प्लिज, तिमी।
लौ तिम्रो स्याक्सोफोन राख,
आलाप, मैले त्यस्तो भन्न खोजेको। आलाप प्लिज, मैले त्यस्तो भन्न खोजेको।
बस। अब नबोल, म तिमीसँग कहीँ पनि जान्न। अब तिमी जान सक्छौ यहाँबाट। र सुन, आइन्दा फर्केर कहिले पनि नआउनु यहाँ, प्लिज।
आलाप,
आजदेखि हाम्रो केही रिलेसन छैन, बस। अब जान्छस् कि घोक्राएर पठाइदिउँ?
सरगम प्लिज, के गरेर?
हँ?
निशा, अहिलेलाई तिमी गइदेऊ प्लिज।
ओके,
होइन, के हो यो?
यार, सेक्सोफोन त लग्यो त, खत्तम भयो यार।
सब गडबड भयो।
के भएको यो निशालाई?
ऊ बौलाइसकी, पागल भइसकी, बौलाइसकी ऊ।
म बौलाकी छैन, त्यो आलाप पो स्वार्थी निस्क्यो त। ऊ मसँग जानै पर्छ।
यो सब प्रोग्रामपछि कुरा गरौँ न, हामी सम्झाउँछौँ आलापलाई, किनकि आलापको त्यो सेक्सोफोन नै हाम्रो प्रोग्रामको मुटु हो, ब्याकबोन हो। बुझ न यार।
मैले मागेको हो।
उसले आफै मेरो बेइज्जत गरेर फर्काएको होइन? त्यही भएर फिर्ता माग्न पनि ऊ आफै आउनुपर्छ। अनि के सरगमले आलापलाई बेवा सम्झेकी छे? आलाप जति सरगमको हो त्यति नै मेरो पनि हो।
निशा, तिमी आलापलाई सरगमबाट खोज्न खोज्दैछौ, त्यसो नगर। उनीहरू एकअर्का बिना एक पल पनि बाँच्न सक्दैनन्।
म पनि त मैले सरगमकै लागि भनेको हो। आलाप मसँग अमेरिका जानै पर्छ।
जहाँसम्म म जान्दछु आलाप अमेरिका जाँदैन। तिमी जिद नगर।
उसको मनमा मेरो लागि अलिकति पनि माया छ भने ऊ मसँग अमेरिका जानै पर्छ, अनि मात्रै सबैको भलो हुन्छ, मेरो, आलापको अनि सरगमको पनि।
ठिक छ, यो सब डिस्कस पछि गरौँला। मैले भनिहालेँ नि, यो प्रोग्रामसम्मको लागि।
प्रोग्रामसम्म पर्ख्यो भने मलाई धेरै ढिलो हुन्छ। म त बिरामी छु नि। तिमीहरू मलाई हेल्प गर्दैनौ? प्लिज आलापलाई मसँग पठाइदेऊ।
सरी निशा, हामी सबै फ्रेन्ड छौँ, त्यो ठिक छ, तर सरगम र म बेस्ट फ्रेन्ड हौ।
सो ठिकै छ। अब आलापलाई फकाएर मसँग पठाउन सक्छौ भने पठाऊ, नत्र सोचिहाल। म आलापलाई यो प्रोग्राममा स्याक्सोफोन बजाउन दिन्न, एन्ड that's final.
केसर, अब कसरी गर्ने यो कार्यक्रम?
आलाप, तिमीले आफ्नो नयाँ स्याक्सोफोन पाएपछि त यो बडालाई बिर्स्यौ होइन?
त्यस्तो होइन बडा, म त्यो कार्यक्रममा रात दिन लागेर खटिरहेको थिएँ, समय नपाएरै हो। तर
हाँ बडा, निशाले स्याक्सोफोन दिएकी थिए नि, फुर्क्क भएको थियो, खोसेर लगी नि, ठिक्क पर्यो।
जे भयो राम्रो भयो। आलाप, तँ नआउँदाखेरि र यो स्याक्सोफोन नबज्दाखेरि कस्तो खल्लो लाग्थ्यो। हुन पनि हो, वादक बिना साज अधुरो, साज बिना वादक अधुरो। छोरी, मैले तिमीलाई एक दिन भनेको थिएँ, म मरेपछि यो स्याक्सोफोन पनि मसितै दफनाइदिनु भनेर। ल आलाप, सम्हाल। यो साज बजिरहोस् युगौँ युग। म मरेर गए पनि, तँ मरेर गए पनि सम्हालेर राख्नु ल, मेरो आखिरी निशानी सम्झेर।
हँ? अरे स्याक्सोफोन, आलाप?
अब चाहिँ केही होला होला जस्तो छ है केटाहरू।
सरगम, सरगम, हाम्रो स्टेप गरिहालौँ न त यो वाला।
ए के गरेको तिमीहरूले? फेरि नाटक सुरु भयो तिमीहरूको। ए आलाप।
ओके सर, भन के भयो?
ए भएन नि यार।
कस्तो लडाको मलाई? किन लडाको?
दुख्छ।
कस्तो दुख्यो?
जहिले नाटक।
किन छोडेको मलाई?
छोडो उसलाई।
दुख्छ।
Don't touch him. आलापलाई हात नलगाऊ। Don't touch him.
यो त अति भयो। म मेरो आलापसँग जेसुकै गरौँ तिमीलाई के हो? तिमी को हो र हाम्रो बिचमा छिर्ने?
कोही न कोही त हो म आलापको। केही नभए पनि साथी त हुँ। आलापको जिउमा कसैले नि हात लगाउँदैन, कसैले नि पिट्दैन उसलाई।
किन?
किनकि म सहन सक्दिनँ।
निशा, I warn you.
आलाप, सुन न।
ए कस्तो।
Excuse me.
के भएको यो निशालाई फेरि?
Don't touch me! Go away! गइहाल तिमी यहाँबाट, नत्र मेरो हात उठ्नु पनि बेर छैन।
सरगम, तिमीहरूलाई मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ।
मिसअन्डरस्ट्यान्डिङ भएको छैन, तर हुनु बेर पनि छैन। तिमी यहाँबाट गइहाल, नत्र तिमी तहमा झर्नु बेर पनि लाग्दैन। Just go away!
आलाप, तिमी त मेरो कुरा सुन्न सक्छौ नि। हेर, तिम्रो पासपोर्ट, भिजा सबै रेडी भइसक्यो। तिमी मसँग अमेरिका जानै पर्छ। हेर आलाप, म तिम्रो लागि यहाँसम्म आएँ, तिमी मेरो लागि उता जान सक्दैनौ।
अरे निशा, तिमीसँग जान त के, बोल्न पनि चाहन्न म। म मेरो सरगमलाई धेरै माया गर्छु, उसलाई एक पल पनि दुखी देख्न सक्दिनँ म। आज तिम्रो कारणले दुखी छौ, थाहा छ? प्लिज हामीलाई हाम्रो हालतमा छोडिदेऊ।
आलाप, तिमी मसँग अमेरिका जानै पर्छ, नत्र।
नत्र के? नत्र के अब मलाई मार्छौ? हँ?
अँ, मार्छु। तिमीलाई पनि मार्छु, म पनि मर्छु। आलाप, वास्तवमा कुरा के हो भने नि।
म केही कुरा सुन्न चाहदिनँ, तिमी यहाँबाट गइदेऊ please।
Nisha, Nisha, please Nisha, please तिमी यहाँबाट गइदेऊ।
आलाप, आलाप,
प्लिज निशा, पछि कुरा गरौँला निशा, प्लिज तिमी गइदेऊ यहाँबाट।
लिसन, आलापले यो प्रोग्राम गर्दैन। माइन्ड।
मैले तिमीहरूलाई यहाँ बोलाएको कारण हाम्रो यो प्रोग्रामको बजेट 50 लाखको थियो, तर त्यो भएन।
के
के भयो?
अब यसको बजेट 1 करोडको हुने भयो।
होइन, यो 1 करोडमा कतिवटा जेरो हुन्छ हौ?
हप्ता दिनको हौ।
होइन,
7वटा हौ।
Oh my God, oh my God.
यति धेरै स्पोन्सरहरू आएका छन्, अब हामीलाई फाइनेन्सको कुनै टेन्सनै छैन। अब हामीले मन खोलेर पैसा खर्च गर्न सक्छौँ। बस तिमीहरूले यसलाई बाँचिरहने एक इतिहास बनाऊ।
हामी बनाउँछौँ सर, पुरा मेहनतका साथ ज्यान लगाएर गर्छौँ सर। यसमा कुनै बेला यस्तो कार्यक्रम मेरो बाबा, गोपी गुरु र बडाहरूले सोचेका थिए अरे, तर कारणवश पैसाको अभावले हुन सकेन। तर सर अहिले त हामीसँग सब चिज छ, पैसाको पनि अभाव रहेन, टिम पनि बलियो छ। सबैभन्दा मुख्य कुरो त सर, यो कार्यक्रम मेरो बाबाको पुण्यतिथिको दिन हुँदैछ। हामी पुरा ज्यान लगाएर गर्नेछौँ सर, एकदमै।
अब पुण्यतिथि नै पारेर कार्यक्रम गर्न लागेपछि त ओ my गडै हुन्छ सर। Don't worry, कार्यक्रम ओ my God.
ल्याउ निशा, यो भिजा पासपोर्ट सबै तयार छ। डेट पाएपछि टिकट पनि रेडी हुन्छ। तर तिमी यो आलापलाई लान्छौ कसरी? मलाई जाला जस्तो त लाग्दैन, फेरि केटाकेटी पनि हुने त्यो।
खै अङ्कल, कसरी लाने होला? कति ट्राई गरिसके, मान्दै मान्दैन।
तिमीले भेद नीति सुनेकी छौ? साम दाम दण्ड भेद, यो चार नीति। पहिला फकाउ फुल्याउ, मानेन भने दाम देऊ। हेर, पैसाको अगाडि जो पनि झुक्छ। यदि त्यसरी पनि मानेन भने दण्ड नीति अपनाऊ।
टर्चर देऊ, विवश बनाऊ त्यसलाई, दुःख देऊ। यदि त्यो पनि मानेन भने त्यसको कुनै न कुनै कमजोरी त अवश्य पनि छ, त्यो पत्ता लगाऊ। र म पनि हेर्न चाहन्छु आलापको कमजोरी के छ।
Thank you so much uncle. हजुरले जे सपोर्ट गरिरहनु भएको छ नि, I am very grateful.
म पनि चाहन्छु सरगमको जिन्दगीबाट आलाप निस्केर जाओस्, जति सक्दो चाँडो।
Sure uncle.
आलाप किन मेरो जिन्दगीबाट निस्केर जानु बाबा?
यसमा तिम्रै भलाइ छ।
कसरी बाबा?
मसँग डिस्कस नगर।
बाबा, तपाईँ मबाट के चाहनुहुन्छ?
मेरो यो बिजनेस सम्हाल्नु, सके बढाउनु, एउटा प्रतिष्ठित घरेना केटासँग बिहे गरेर यो घरलाई सम्हाल्नु।
म बिजनेस सम्हाल्छु पनि होला, तपाईँले भने जस्तो केटासँग बिहे पनि गर्छु होला। त्यसपछि कसरी जिन्दगी घिसार्छु होला? पल पल तडपिँदै, पल पल रुँदै, पल पल मर्दै। तपाईँकै अघि तपाईँ हेर्नु सक्नुहुन्छ बाबा? बाबा, मैले मेरो पहिलो पाइला हिँड्दाखेरि आलाप साथी थियो। त्यसपछि हरेक पल, हरेक क्षण उसितै बित्यो। मलाई आलापसितै जिउने बानी परिसक्यो। आलापको आदर्श, उसको विचार र उसको व्यवहार सब मनपर्छ। अब अचानक आलाप बिना बाँच्नु पर्दा बाँच्न त बाँच्छु होला, तर निशाको प्यारो अङ्कल भएर नसोच्नुहोस्, प्रतिष्ठित बिजनेसम्यान विक्रम सिंह भएर पनि नसोच्नुहोस्, मेरो बाबा भएर सोच्नुहोस् अनि फैसला गर्नुहोस्। आजदेखि उता म तपाईँसित तर्क गर्दिनँ। यो प्रोग्रामसँग धेरैको भावना जोडिएको छ, नबिथोलिदिनु। यो प्रोग्राम पछि तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु, जे भने पनि। मेरो भन्ने तपाईँ त हो, मेरो अरू को छ र? म तपाईँलाई साह्रै माया गर्छु बाबा,
छोरी।
साह्रै माया गर्छु।
आलाप, सरगमको बाउले तेरो भिजा, पासपोर्ट सबै रेडी गरिदिइसकेको छ रे। अब त्यसले जसरी पनि अमेरिका पठाउँछ रे। सरगम कति रुन्छे, कराउँछे, तर उसको बाउले केही सुन्दैन रे। एकदमै ढिँड छ रे यार।
नडराई भन्, म सरगमलाई माया गर्छु र उसको लागि जे पनि गर्छु भन्।
हेर आलाप, हामीहरू ख्याल ठट्टा गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर हामी कोही पनि तिमीहरू दुईजना छुट्टेको हेर्न सक्दैनौँ। तर कोही छुट्याउन आउँछ भने त्यसको ओ my God गरिदिन्छौँ।
हेर आलाप, हामी सबै तेरो पछि छौँ। जाउँ हिँड। त्यो बुढालाई तर्साउनु परे तर्साउला, थर्काउनु परे थर्काउला। अब सहन सकिँदैन।
होइन होइन, यसरी सबैजना जान ठिक हुँदैन। पहिला म एक्लै जान्छु, राम्ररी सम्झाउँछु। यो कार्यक्रम सक्न दिनु भनेर उहाँलाई सम्झाउँछु म।
तर म चिन्छु त्यो अङ्कललाई, कसैको केही सुन्दैन, साह्रै ढिट छ, आफूलाई जे मन लाग्छ त्यही गर्छ।
हामी पनि हामीलाई जे ठिक लाग्छ त्यही गर्छौँ। यदि यो प्रोग्राम रोक्न खोज्यो भने कि त्यो छैन कि हामी छैन कि कसो
हो, पर्ख पर्ख, तिमीहरू यसरी आवेशमा नआऊ, म जान्छु आजै।
अङ्कल, तपाईँले मलाई झुटो बोल्नु भएको? आफ्नो छोरीको लागि झुटो बोल्नु भएको?
मेरो छोरी मेरो लागि जे पनि गर्न तयार छे। म नै कति स्वार्थी थिएँ। त्यसैले अब यो प्रोग्राम कसैले पनि रोक्न सक्दैन। एउटा गार्जियन र शुभचिन्तकको नाताले म तिमीलाई भन्दैछु, यो प्रोग्राम रोक्ने कोसिस नगर। के गर्नु छ प्रोग्राम पछि गर।
त्यसो भए आलाप मर्छ।
निशा, वान साइडेड लभले तिमीलाई एकहोरो बनाइसक्यो। तिमी यो यस्तो हुन राम्रो होइन। You are becoming mad. तिमी
आलाप मर्छ अब।
कसले मार्छ आलापलाई?
मैले
निशा, मान्छेलाई मार्छु भन्नु र मान्छेलाई मार्नुमा फरक छ, धेरै ठुलो फरक।
मैले मान्छे मारिसकेको छु, आलापलाई पनि अलमोस्ट मारिसकेको छु।
Hello hello doctor.
म पागल होइन अङ्कल, म पागल होइन। आलापको मम्मी ड्याडी पनि मैले गर्दा मर्नु भएको। मेरो हातबाट भएको त्यो एक्सिडेन्टमा आलापको 3वटा रिब्स भाँचिएर क्रोनिक स्टेजमा पुगिसकेको छ र मैले अमेरिका उसलाई मेरो लागि होइन उसकै लागि लान खोजेको। त्यो एक्सिडेन्टमा उसको ड्याडी त बित्नुभयो, उसको 3टा करङ मक्किसक्यो। यदि त्यो करङ भाँच्यो भने उसको मृत्यु हुन्छ।
निशा, मलाई कुनै पनि कुरा नलुकाइकन भन, भन प्लिज, यो रात के भएको थियो? हेर, I'll help you, I'll help you.
त्यो रात म र बाबा एउटा पार्टीबाट आउँदै थियौँ, गाडी मैले चलाएको थिएँ।
स्याबास, तिमी राम्रोसँग गाडी चलाउन थाल्यौ छोरी। I am very happy. अब म तिमीलाई एउटा राम्रो कार किनिदिन्छु।
तर बाबा, मलाई त पर्सनल कार भन्दा यस्तो जिपै मनपर्छ।
ठ्याक्कै तिम्रो मम्मी जस्तो, उनलाई पनि जिपै मन पर्थ्यो। ड्राइभिङ राम्रो गर्थिन् उनी। ए, तिमी रङ साइडमा जाँदैछौ।
हो र बाबा?
त्यो नो इन्ट्री हो, नो इन्ट्री।
बाबा के गरौँ अब?
स्टप स्टप। के गरेको तिमीले? यो एक्सिलेटर हो। ब्रेक दबाऊ, ब्रेक।
बाबा, बाबा के गर्ने अब? बाबा, बाबा,
चुप लाग तिमी।
बाबा,
छोरी, यस्तो बेलामा तिमी प्यानिक नगर, सम्हाल आफूलाई, चुप लाग अब,
बाबा, को होला तिनीहरू? के भयो होला? ला ला ला।
सम्हाल आफूलाई। छोरी, तिमी किन यस्तो नर्भस भए? हँ? किन आत्तिको यसरी? सुन, त्यहाँ हामीलाई कसैले देखेको छैन, फेरि हाम्रो गाडीलाई पनि कसैले देखेको छैन, र जे पर्छ त्यो म सम्हालिहाल्छु है। तर तिमी चाहिँ फस्नु हुँदैन, बुझ्यौ? त्यसैले तिमी आज राति नै दिल्ली गइहाल, त्यहीँबाट तिमी अमेरिका जाऊ।
तर बाबा, तिनीहरू को थिए? मरे भने?
त्यतिको एक्सिडेन्टमा मान्छे मर्दैन, र यस्तो केसमा चाहिँ तिमी फस्नु हुँदैन। तिम्रो अगाडि लामो छ जिन्दगी, जानुपर्छ छोरी, जानुपर्छ।
बाबा। अनि यसरी म युएस पुगेँ। त्यतिखेर मलाई बाबाले भन्नुभएको थिएन को मान्छे थियो, कसलाई के भयो भनेर। तर पछि थाहा भयो त्यो त आलापको बाइक रहेछ। मेरो एउटा यति सानो भुलले गर्दा मेरो साथीको पुरै परिवार तहस नहस भयो uncle. I feel very guilty. मेरो त बिहेको कुरा भइसकेको छ उहाँ। मेरो फियोन्सेलाई मैले सबै कुरा भनेर उसकै सल्लाहले यहाँ आएको। म आलापलाई के गरेर उसलाई एस्टाब्लिस गर्न सक्छु कि म के गर्न सक्छु? तर यहाँ आएर उसको स्टेज हेर्दा त म के गरौँ अङ्कल, म के गरौँ, म के गरौँ uncle, म के गरौँ?
Nisha, no, Nisha, no no no, नरो, no no no, नरो। हेर, यता हेर, यसमा तिम्रो केही गल्ती छैन। तर तिमीले आलापलाई अमेरिका किन लान खोजेको?
आखिर हस्पिटल त यहाँ पनि छन्, डाक्टर त यहाँ पनि छन्।
मेरो फियन्से अमेरिकामा डाक्टर हुनुहुन्छ अङ्कल। आलापलाई जुन अपरेसन गर्नुपर्छ बोन ट्रान्सप्लान्टको, त्यो यहाँ सम्भव छैन अङ्कल। उहाँले आलापको ट्रिटमेन्टको सबै बन्दोबस्त उहीँ गरिसक्नु भएको छ।
के आलाप राम्रैसँग निको हुन्छ त?
Let's hope uncle. हामीले त आश मात्रै त गर्ने हो। म आलापलाई सेभ गर्न जे गर्न पनि रेडी छु।
Okay, it's okay. I'll help you. नरो अब।
Thank you so much, uncle. Thank you so much.
अनौठो यात्रा हो यो जिन्दगीको, अनौठो यात्रा हो यो जिन्दगीको। न तिमीले बुझ्यौ हो न मैले, एकातिर सपना अर्कोतिर भाग्य, एकातिर सपना अर्कोतिर भाग्य। कहिले घाम कहिले यो छाया, कहिले घाम कहिले यो छाया। फुटेको दर्पणमा छरिएको छाया हो, फुटेको दर्पणमा छरिएको छाया, सङ्गाली कसरी जोड्ने होला? न जिन्दगी आफ्नो न मृत्यु बिरानो,
आलाप, केही दिनदेखि म तिमीलाई उदास देख्दैछु, किन?
त्यस्तो केही होइन।
आलाप, हामी सानैदेखि सँगै हुर्क्यौँ। म तिम्रो मनको हरेक कुरा बुझ्न सक्छु। तिमीलाई निशाको कुराले नराम्रो लागेको छ?
सरगम, यदि म यो कार्यक्रममा आइनँ भने?
के?
यहाँ आऊ।
के भन्नु खोजेको?
मानिलिउँ, यत्तिकै मनमा लागेको, म आइनँ भने?
एउटा कलाकार सदाको लागि मर्छ। तिमी मर्छौ, म मर्छु, हामी सबैको सपना मर्छ। तिम्रो बाबाको आत्मा रुन्छ। एउटा कलाकारको नाममा कलङ्क।
बस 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 बस, मेरो डल्ली, कति गहिरो कुरा गरेको तिमीले, हँ? साह्रै दुविधामा थिएँ म, कन्फ्युज थिएँ, जिन्दगी आफ्नो कि मृत्यु बिरानो।
मैले बुझिनँ।
बुझिनौ? अब म छर्लङ्ग भएँ।
के कुरामा?
अब मेरो सोको तयारी पुरा भयो। The grand show. यदि म यो कार्यक्रममा आइनँ भने?
सर्जकहरूको गरिमामय इतिहासलाई सम्मान गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो हार्दिक अभिवादन। कलाकार एक पलमा एक युग बाँचेको हुन्छ र यिनै कलाकारहरूको छायालाई युगले आफ्नो दर्पणमा साँचेको हुन्छ। यसरी युगले आफ्नो दर्पणमा साँचेर राखेका ती महान कलाकारहरूका छायालाई सदा गरिमामय बनाउन यो हो आजको साँझ। अब यसरी हाम्रो भेटघाट होला नहोला, जिन्दगी आफ्नो हो भने मृत्यु पनि बिरानो होइन। आजको यो स्वर्णिम साँझ बिरानाहरूलाई आफ्नो बनाउने साँझ, तपाईहरूको मायाको साँझ, हामी सबैको सम्झनामा बाँचिरहने साँझ, सर्जकहरूको सम्मानको साँझ। सर्जकहरूलाई सदा सम्मान दिने, नयाँ कलाकारहरूलाई माया गर्ने, सबैका प्रिय सदाबहार नायक शिव श्रेष्ठज्यूलाई स्वागत गरौँ। स्वागत गरौँ हाम्रा लोकप्रिय नायक उत्तम प्रधानज्यूलाई। सर्जकहरू गीत सङ्गीतको आकाशमा चम्किरहने असंख्य ताराहरू झैँ विद्यमान छन्। उनीहरूमध्येका केही सर्जकहरूको सम्झना गरौँ। यस्ता धेरै धेरै सर्जकहरू छन् जसलाई बिर्सेका छौँ भने सम्झँदै जाउँ, मनको दर्पणमा सजाउँदै जाउँ।
सरगम।
छोरी, आफूलाई सम्हाल।
गम।
कलाकार एक पलमा एक युग बाँचेको हुन्छ। त्यसैले कलाकारलाई युगले आफ्नो दर्पणमा साँचेको हुन्छ। जिन्दगीको दर्पणमा यस्तो छाया छोडेर जाउँ कि पर्दा खसिसकेपछि पनि ताली बजिरहोस्, बजिरहोस्, बजिरहोस्।